शिखर सगरमाथामा आरोहण गर्दै अहिलेसम्म विभिन्न व्यक्तिले किर्तिमानी कायम गर्न सफल भएका छन्। पछिल्लो समय आरोहीको सङ्ख्या बढ्नुको साथै विश्व किर्तिमानी कायम गर्नेको सङ्ख्या पनि बढ्दै गइरहेको छ। सन् 1952मा विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणको लागि खुल्ला गरिएको मानिन्छ। खुल्ला गरिएको अर्को वर्ष अर्थात् 1953 मे 29मा न्युजिल्यान्डका सर एडमन्ड हिलारी र उनीसँगै गएका नेपालका तेन्जिङ नोर्गे शेर्पाले पहिलो पटक सफल आरोहण गर्दै किर्तिमानी राख्न सफल भए। त्यसयता अहिलेसम्म 8000 भन्दा बढी व्यक्तिले सगरमाथाको सफल आरोहण गरिसकेका छन्। तीमध्ये कतिपयले त नयाँ किर्तिमान समेत बनाएका छन्। पछिल्लो समय सगरमाथा आरोहणसँगै किर्तिमान कायम गर्नेको होड नै चलेको छ। सन् 1975मा जापानकी जुन्को ताबेले पहिलो महिला आरोहीको रूपमा विश्व किर्तिमानी कायम राखेकी थिइन् भने 1978 मे 8मा अस्ट्रियाका पिटर ह्याब्लर र इटालीका रेनहोल्डले पहिलो पटक अक्सिजन बिना सगरमाथा आरोहण गरी किर्तिमानी कायम राखेका थिए। त्यस्तै सन् 1990 अक्टोबर 7मा स्लोभेनियाका एन्ड्रेज र मारिजाले एकैसाथ सगरमाथाको आरोहण गर्दै पहिलो विवाहित जोडीको रूपमा रेकर्ड बनाएका थिए। सन् 1993 अप्रिल 23मा पासाङ लामु शेर्पाले सगरमाथा आरोहण गर्दै पहिलो नेपाली महिला आरोही बनेकी थिइन्। त्यस्तै सन् 2001 मे 25मा अमेरिकी नागरिक एरिक वेनमेयरले सफल सगरमाथा आरोहण गरी पहिलो दृष्टिविहीन आरोही बन्न सफल भए। 8 घण्टा 10 मिनेटमा सगरमाथा आरोहण गरी 2004मा नेपाली पेम्बा दोर्जे शेर्पाले सबैभन्दा छिटो सगरमाथाको चुचुरोमा पुगेको किर्तिमानी बनाएका थिए। त्यसैगरी सन् 2005मा माचेनी मुलेपति र पेम दोर्जेले सर्वोच्च शिखरमा विवाह गरी किर्तिमान कायम गरे। सोलुखुम्बुका लाक्पा थार्के शेर्पाले सन् 2006मा -40 डिग्री सेल्सियस तापक्रम भएको सगरमाथाको चुचुरोमा 3 मिनेट नाङ्गै बसेर विश्व किर्तिमान कायम राखेका थिए। अहिलेसम्म विभिन्न नयाँ र रोचक तरिकाले सगरमाथा आरोहण गर्दै धेरै नेपाली तथा विदेशी आरोहीले किर्तिमान कायम गरेका छन्। यस याममा कामरिता शेर्पाले 24औं पटक सगरमाथा आरोहण गर्दै सबैभन्दा धेरै पटक सगरमाथाको चुचुरोमा पुग्ने आरोहीको किर्तिमानी बनाए भने 56 वर्षीय गोपाल श्रेष्ठले सगरमाथाको सफल आरोहण गर्दै पहिलो HIV संक्रमित आरोहीको रूपमा किर्तिमानी बनाएका छन्।